अनि झोला पनि आएको थियो नि होइन फाइनलमा?
अँ, झोला भाइ आएको थियो, राम्रो सो भयो। झोलाको लाइफको first performance, debut performance, ANTF final season 2।
अनि त्यो इन्डिया भन्ने गीत गाएको थियो।
इन्डिया भन्ने गीत गाएको थियो।
त्यो इन्डिया तिमीलाई कस्तो लाग्यो?
इन्डिया राम्रै छ, झोला भाइ भाइरल छ त्यो गीतमा। तपाईँले सुनेको छ इन्डिया भन्ने गीत?
मैले त यही फर्स्टचोटि नै मैले सुने होला, हामीले यहीँ बजाएको थियो क्या।
कसले?
एसटी आउँदाखेरि। अनि के भएको र?
ओके, कोसँग?
झोला एसटीहरूको के भयो र?
के भएन, सोमा मात्रै नगयो।
ए, सो मात्र? अनि भएको चाहिँ के? तिमीले भनेको स्टाइलले त मैले त्यही बुझिरहेको छु।
अब भनेको स्टाइलले चाहिँ अब त्यही हो, अब गीत भाइरल होइन, झोलाको लाइन भाइरल भयो क्या। मेरो चाहिँ त्यो हो क्या। अहिलेसम्म गीत भाइरल भएको चाहिँ धेरै कमै छ क्या। अब बब भाइको पनि गीत भाइरल भएन नि, त्यसको पनि लाइन भाइरल भयो नि त।
लाइनमा।
सो मान्छेहरूले चाहिँ लाइन भाइरल र गीत भाइरलमा झुक्किँदो रहेछ क्या, बुझ्नु भएन? अब नेपालमा चाहिँ के छ भन्दा चाहिँ हार्डकोर ऱ्यापरको क्राउड, पर्फर्मिङ आर्टिस्टको क्राउड, लिसनिङ आर्टिस्टको क्राउड डिफ्रेन्ट छ। अनि मान्छेले चाहिँ त्यो बुझ्दैन रहेछ क्या, बुझेन? भाइरल भनेको चाहिँ मान्छे त्यो भाइरल भयो क्या, गीत भाइरल भएन, हो कि होइन? इन्डिया भन्ने बित्तिकै फर्स्टमा दिमागमा को आउँछ तपाईँको?
फर्स्ट सुरु त के अरे झोलाको ऱ्यापमै आउँछ नि।
अनि मेरो घोडा पनि छ त्यहाँ।
घोडा?
मेरो घोडा।
त्यो तिम्रो घोडा?
बादल, घोडाको नाम चाहिँ बादल हो है फेरि।
ए हो र?
मलाई चाहिँ फेरि इन्डिया भन्ने बित्तिकै फर्स्टमा मेरो घोडा आउँछ, त्यसपछि झोला आउँछ, अनि त्यसपछि किरा भाइले मासु काटिरहेको आउँछ।
अनि तिनीहरूले त्यहाँ खसी बोकेर हिँडेको छ क्या?
त्यो खसी चाहिँ स्याडोलाई थाहा होला, स्याडोले चलाइरहेको छ नि भिडियोमा।
त्यही त, त्यो खसी बोकेर हिँडेको छ, के गरेर यिनीहरूले भयो क्या?
थाहा भएन, दसैँ आउने बेला भएर होला।
त्यो पनि साँच्चै कुरो हो।
तर मैले चाहिँ अब जे थाहा छ त्यो भने होइन, मेरो लागि चाहिँ त्यो गीतमा झोला भाइरल भयो होइन, मेरो लागि चाहिँ लिटरली लाइक त्यो छुवा टुमेको नि फुल पार्ट थाहा छैन, झोलाको मात्रै पार्ट थाहा छ क्या मलाई। लिटरली टिकटकदेखि जहाँ पनि झोलाकै मात्रै देख्छ नि त, सो त्यही भएर हो। एसटी पनि राम्रै हो, राम्रै छ होइन, तर उसले कालो जादु गर्छ अरे, I don't fuck with that है। अनि त्यही हो, अरू त मैले पर्सनली त त्यहाँ कोही चिन्दिनँ। उनीहरूको म्यानेजमेन्ट चाहिँ अस्ति भेटेको थियो, त्यो यो इन्डिया गीतकै के के कुराको बारेमा भेटेको थियो, त्यो पेमेन्ट इस्युहरूको बारेमा। जहिले पनि जसको पनि पेमेन्ट इस्यु भएपछि मैले भेट्ने हो क्या।
उनी नै अब लेनदेनको बिग्रिन्छ हो नि सबैमा।
मैले त्यही भेट्ने हो। त्यो बाहेक बेसी त लाइक झोला चाहिँ धेरै पहिला पनि भेटे हो, भेटिरहेको हो, तर एसटीहरू भेटेको चाहिँ अस्ति एक दिन एएनटिएफमा आएको थियो, त्यतिखेर हेलो भएको थियो। अनि त्यसपछि डाइरेक्ट यो पेमेन्ट इस्युमा भेट्यो। अहिलेसम्म हामी दुईचोटि भेट्यो होला, दुईचोटि तिनचोटि। एसटी चाहिँ अरू भाइहरू त मैले एकचोटि भेटेँ होला। अस्ति उसको म्यानेजरको बालुटारमा के रहेछ क्या, रेस्टुरेन्ट कि स्टुडियो रहेछ, नाइस रेस्टुरेन्ट, राम्रो भाइब्स।
भनेपछि के केटाहरूको बिचमा सम्बन्ध बिग्रियो अहिले?
सम्बन्ध बिग्रेको छैन हो, त्यही हिसाब किताब नमिला मात्रै। त्यो मिलिहाल्छ।
ए, हिसाब किताब चाहिँ बिग्रियो।
सम्बन्ध त साथी हो, भाइ हो, अब यिनीहरू जहाँ भेट्यो नि हेलो भइहाल्छ होइन। रिलेसन बिग्रिने, रिलेसन त बुढाबुढीको बिग्रिन्छ र, साथीभाइ त भेटिहाल्छ नि।
केही क्षणको लागि पनि बिग्रिन्छ।
बिग्रिने भने नि बोलिरहेको छ, सबै सेम छ। अब यस्तो हो, अब उनीहरूको लागि पनि यो नयाँ हो नि त यो, so they are also getting used to it क्या।
फेम।
They are also getting used to it. अब बिस्तारै बिस्तारै फेरि लेभलमा आउँछ, फेरि सबैजना एउटै हुन्छ क्या।
अनि तिमीलाई चाहिँ इन्डिया गीत मन पऱ्यो कि परेन?
झोलाको पार्ट।
अब झोलाकै देखिन्छौँ।
झोलाकोमै सकिन्छ मेरो त।
ए हो र?
लाइक फुल गीत सुनेको छैन, लाइक लिटरली सुनेको छैन मैले। के हो, म त्यो लाइक गजाङ गुजुङ धेरै मन
अनि तिम्रो घोडा त नि पछि देखाउँछ नि त।
मेरो घोडा त भित्र छिनै मानेन नि। त्यो बाहिर जति सर्ट हान्यो त्यति सर्ट हान्यो। माथि आश्रमको हो मेरो चाहिँ होइन, तर दावा दाईको आश्रमको हो।
ए त्यो घोडा हो र?
अँ, त्यही घोडा हो क्या आश्रमको।
ए।
अनि दावा दाईको आश्रमको भएपछि दावा दाईको भएपछि मेरो पनि हो क्या। लाइक मेरो र दावा दाई त हामी सबै एउटै हो नि त। तपाईँले पनि थाहा, तपाईँ पनि गएछ नि आश्रम होइन?
म गएको छु त्यहाँ।
केटाहरू होइन टाइम छ भने गएर डाँडा गाउँमा माउन्टेन चिल्ड्रेन होम हेऱ्यो होइन, यसो गएर हेलो गरेर त्यहाँ हाम्रो 38 जना भाइहरू छ होइन, उनीहरू आश्रममा राम्रो भइरहेछ सबैजना, यसो गरेर फ्रेन्डली हुन्छ नि, लाइक केही लग्नै पर्छ भन्ने छैन, गएर हेलो गर होइन। अनि त्यो आश्रमबाट पनि अलमोस्ट लाइक 7 वर्ष कि 8 वर्षको दुइटा ऱ्यापर आउँदैछ, उनीहरूलाई नै हामीले फ्री रेकर्डिङ फ्री भिडियो गरेछ।
अनि कसरी उसको मम बित्यो, कसरी उसको ड्याड उसले आफ्नै बारेमा गर्दैछ, like literally like very small kids, like धेरै राम्रो गरिरहेछ। अनि पोडकास्टबाट कसैलाई चित्त दुख्यो के भयो भने चाहिँ अब टिस्यु सिस्यु छ भने घरमा कुनामा गएर रोए हुन्छ होइन, नो सरी है। अनि त्यही हो, कसैको नाम लिनु बिर्सेको छ भने अर्को पालि लिउँला है।